व्यस्तताको कारण मैले पुरा समय दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। मैले यो शिविर 7 दिन चल्दै गर्दा यो वार्डमा निकै फलदायी भएको महसुस गरेँ। आज धेरै अभिभावकहरूलाई, धेरै शिविरमा सहभागी आमा बुवालाई सोध्दै गर्दाखेरि सबैको स्वास्थ्य सुधार भएको पाएँ। सर्वप्रथम यो हेभेनली पथ, यो प्रेमवाद जो यो संस्थाले फाल्गुनन्द गाउँपालिकाको 3वटा वडामा आफ्नो शिविर सम्पन्न गरिसकेको छ, बाँकी वडामा पनि गर्दै हुनुहुन्छ। यो महान कार्यको लागि, यो महान कार्य जो तपाईँहरूले थालनी गर्नुभयो, फाल्गुनन्द गाउँपालिकामा गर्दै हुनुहुन्छ, म त्यसको लागि पनि फाल्गुनन्द गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। र प्रेमवाद र स्वयंसेवी भावना जो युवाहरूलाई स्वयंसेवी बनाउने, स्वयंसेवी भावनाको जागरण गराउने र प्रेम भावले ओतप्रोत बनाउने शिक्षा दिँदो रहेछ। एकजना युवा साथीले आफ्नो अनुभव सुनाउनु भयो, बिना सेलरी भोलिन्टियरको रूपमा तपाईँहरूको सेवा गर्न पाउँदा आफूलाई गर्व महसुस भएको छ। त्यही कुरा नै मेरो लागि महानता हो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। वास्तवमा सेवाभाव, जसले सेवा निःशुल्क रूपमा सेवा दिन्छ त्यसको छुट्टै आनन्द हुन्छ, आनन्द फिल हुन्छ र पुण्य पनि प्राप्त हुन्छ। र आज धेरैले आफ्नो अनुभव सुनाउनु भयो। एकजना शेर्मा साथीले खुर्सानी खाने सिकाउनु भयो, उहाँको कुरा सिकेर फेरि सबैले खुर्सानी खानुभयो भने समस्या होला कि, त्यो चाहिँ नगर्नु होला तपाईँहरूले, फेरि मेरो अनुरोध। ठिक छ, सबै खुसी लाग्यो, सबैको स्वास्थ्यमा सुधार आएको पाएँ। मैले सबै धेरै अधिकांश मैले चिनेको मेरो आमा बुवा अभिभावकहरू हुनुहुन्छ। एउटा युवा साथी हुनुहुन्थ्यो जो ग्यास्ट्रिक पीडित हुनुहुँदो रहेछ, उहाँको पनि सुधार आएको पायो। तपाईँहरू सबैलाई म पूर्ण स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। धेरै खर्च भइरहेको, धेरै अस्पताल धाउनु पर्दा पनि तपाईँहरूको स्वास्थ्यमा सुधार नआइरहँदा यो शिविरले तपाईँहरूको स्वास्थ्य सुधार भएको पाउँदा म आफू पनि खुसी छु। र मेरा कर्मचारी साथीहरू पनि त्यहाँ शिविर छ, त्यो योग शिविरमा जाने भन्थे, साथी जानुहोस् न त, हेरेर आउनुहोस्, तपाईँहरू पनि सहभागी हुनुहोस्। सबै उहाँहरूले मलाई अब सुनाउनुहुन्थ्यो। बेलुका त म पनि फुर्सद हुन्थेँ, फुर्सद भएपछि साथीहरूसँग संवाद हुँदाखेरि चाहिँ मेरो कसैको गर्दन दुखेको पनि ठिक भयो, मेरो यो समस्या ठिक भयो भन्दै आउनुभयो। ल, बडो प्रभावकारी रहेछ, सबैलाई जान प्रेरित गर्नुहोस्, सूचना पनि प्रवाह गर्नुहोस्, सबैलाई सहभागी गराउनुहोस् भन्ने हिसाबले मैले पनि भने। तर यो सूचना अझै कम भयो कि भन्ने गुनासाहरू पनि मैले सुनेँ। म बिचमा गाउँतिर छिर्दाखेरि यस्तो राम्रो शिविर रहेछ, यो शिविरको सूचना मैले कम, हामीले त ढिलो थाहा पायौँ। अघि पनि एकजना दिदीले मैले ढिलो थाहा पाएँ भन्नुभयो, थाहा पाएपछि आएँ भन्नुभयो। त्यसले गर्दा यसलाई अलिक प्रचार प्रसार पनि व्यापक सूचनाहरू प्रवाह गर्दै गर्दाखेरि यसलाई व्यापक रूपमा सूचना प्रवाह गरियो भने अझ राम्रो हुने रहेछ। र फेरि पनि एकपटक तपाईँहरू सबैलाई स्वास्थ्य लाभको कामना छ, पूर्ण स्वास्थ्य लाभको कामना छ। यो जो संस्था छ, यो संस्थालाई फाल्गुनन्द गाउँपालिकाले अत्यन्तै राम्ररी हेरिरहेको अवस्था, केही सहयोगहरू गरिरहेको अवस्था र आगामी वर्षहरूमा पनि सहयोग गर्नेछ, म त्यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबैलाई एकपटक फेरि पूर्ण स्वास्थ्यको लागि कामना गर्दै यो आयोजक संस्थालाई फेरि पनि धेरै धेरै धन्यवाद दिएर मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।